हर्कजीलाई चारतर्फी घेराबन्दी चाहिँ किन गर्दो रहेछ भने यो हामी अब माफ गर्नुहोस्, म पनि क्षेत्री बाहुन ब्याकग्राउन्डकै परेँ। मेरो समुदायको मेरो नेचर म हेर्छु कि सोसियल मिडियामा आजकल पनि हेरिबस्छु। उहाँहरूले चाहिँ के गर्नुहुँदो रहेछ भने जे उहाँहरूले भने पनि गरे पनि त्यो चाहिँ जायज भन्ने उहाँहरूको व्याख्या हुन्छ। चाहे उहाँले छोरीलाई नै बलात्कार कसैले गरेर रहेछ भने पनि त्यो त कारण थियो नि त, यसरी राम्रो हुनु परेको थियो भन्छन् है। अब 8-9 वर्षको बालिकालाई बलात्कार गरेको रहेछ भने पनि होइन त्यो त यस्तो फलानु जन्मिनु परेको थियो नि भनेर व्याख्या गर्छन्। यो चाहिँ उहाँहरूको बडो ठुलो विडम्बना भन्नुपर्छ। अब अहिले यो धार्मिक द्वन्द्व जुन हुँदै थियो, मैले सोसियल मिडियामा बडो हेरेँ, कारवाही कसलाई गर्नु पर्यो भन्दा त हर्केलाई गर्नु पर्यो, कसलाई गर्नु पर्यो? खासमा कारवाही कसलाई गर्नु छ? दुर्गेलाई गर्नु पर्थ्यो। त्यहीँको अर्को के सनातनी भन्ने थियो नि, के सनातनी भन्ने त्यो तराईतिरको कालो कालो लुगा लगाएको आरएसएसको कार्यकर्ता, त्यसलाई कारवाही गर्नु पर्थ्यो। त्यो जानकी मन्दिरमा विद्रोह गर्दा त्यही समातेर ठोक्नु पर्थ्यो। कारवाही कसलाई गर्नु पर्थ्यो? राति अर्को सुतिरहेको अर्काको गाउँमा गएर न्यु खोज्या हो कि होइन? त्यो भनेको बाहिर आइज भने हो कि होइन? घर गएर खुकुरी हाने जस्तो हो कि होइन? अर्का बस्तीमा गएर राति 10-11 बजे डडङ डडङ किन गर्नु परेको? भक्ति त्यसरी हुन्छ भने त्यो डडङ डडङ गर्नु भनेको नियत बसुले धार्मिक द्वन्द्व खडा गर्नु खोजेको थियो, त्यसलाई समातेर कारवाही गर्नु पर्थ्यो। अनि राज्य केही पनि नगर्ने, अनि त्यो निमसरो छ अरे, जनजातिको छोरो हो अरे, अनि सङ्ख्या थोरै छ अरे, 6-7 लाख मात्रै हो अरे भनेर त्यसरी पेल्न थाल्दै गर्दा कतिजना पेल्ने, अरू छैनन्। जब जनताको पक्षमा आवाज कसैले उठाउँदैछ भने त्यो हामी बहुमतमा छौँ भने न्याट्नुहुन्न, पेल्नुहुन्न। पेल्न त उहाँहरूलाई बानी परेको छ, हिजो पनि पेल्नुहुन्थ्यो, विभिन्न खालका मान्छेलाई पेल्नु भएको छ। मान्छेलाई मान्छे जस्तो नगर्ने स्वभाव जुन खालको छ त्यो नेचर छ, त्यो नेचरबाट बाहिर आउनुपर्छ भन्न चाहन्छु। र हर्कजीलाई त्यसै आरोप लगाउनु, हर्कजीले 2 महिनाभित्रमा राष्ट्रिय पार्टी बनाएर देखाउनु भएको छ। र उहाँ हर्कजीको अलिकति काम गर्ने शैलीमा चाहिँ फरक छ। उहाँको अलिकता यो विधि विधानसँग जान पर्ने, यो सचिवालयको मिटिङ बसेर कतिवटा निर्णय गर्ने कुरामा चाहिँ अलिकति उहाँले सुध्रिनुपर्छ। होइन भने हर्कजीले देशलाई घाटा हुने काम गर्नुहुन्न। अहिले उहाँले भन्नुभयो नि त बालेनजी मलाई सल्लाहकार बनाउनुहोस्, मेरो सल्लाहमा चल्नुहोस् भने मात्र चाहिँ साँच्चै हर्कको मात्रै सल्लाहमा हिँड्यो भने पनि यो देश साँच्चै राम्रो बन्न सक्छ, त्यो कुरामा चाहिँ म विश्वास गर्छु। र अर्को कुरा बालेनजी तपाईँ साँच्चै कन्फ्युज हुनुहुन्छ, म त अलिक युवा परेँ, अनुभव पनि भने हिजो गीत गायो पपुलर भयो, ठ्याक्कै आयो जनताले पत्याइहाल्यो भन्ने तपाईँलाई लाग्छ भने त्यो विजय थालापति ऊ त हैदराबादकै कताको हो, उहाँले के के गर्नुभएको छ त्यो मात्रै नेटबाट निकाल्नुहोस्, त्यही मात्रै गर्नुहोस् क्या, त्यति मात्रै गरिदिनुहोस्। उहाँले एउटा स्टेटमा गर्नुभयो, तपाईँ देशको गरिदिनुहोस्, त्यति मात्रै गरिदिनुहोस्। बालेनजी तपाईँको विरुद्धमा कोही पनि मान्छे खडै हुन सक्दैन।